भनेको भएन भने हुँदैन, मैले टिकट पाइनँ भने छोड्छु। हाम्रो गीतले अघि के भन्यो? उठ्नु न, गल्यो, उभिएको उभिएको भरे 9 बजीसम्म भयो।
A few moments later.
माननीयको अलिकति खुस्किएको रहेछ।
यो देश धुर्वेको रहेछ क्या, चितवनमा पनि धुर्वे हात्तीले आतंकी मचाएको छ। अब संसदमा पनि होइन हो त, धुर्वे हात्ती।
खालको क्वेसन नगर्नु नि।
माथि राखिनेछ, आउँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा।
होइन के साह्रो हाँसेको।
म फेरि फुत्तै सामरी सञ्चालन चलाएर हो होला र फुत्तै आएर सांसद नसम्झिनु मलाई फेरि।
कसले भनेको छ चन्द्रमाबाट झरेको?
अनि म पनि अनि दुईटा ढुङ्गा बोकेर आएको खानु परेन, दुईटा ढुङ्गा बोकेर आएको खानु परेन।
ये बड़ी अच्छी बात कही आप।
अब 5 वर्षमा हर्कलाई हामी प्रधानमन्त्री बनाउने हो।
बनाउने नै हो, प्रधानमन्त्री बनाउने,
हामीले नै हो हामी जनताले नै बनाउने हो।
गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो। पाखामा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ।
राम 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 राम।
फलोस् फुलोस् जिन्दगी दुबईको आखिरीमा म जोकर फाल्टो।
देशमा यति ठुलो अशान्तिको वातावरण भइरहँदा यसपटक केही नेताको असली र नक्कली अनुहार मजाले हेर्न पाइयो। हर्क साम्पाङबारे त टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छ। हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएन। नेता र जोकरहरू बीचको भिन्नता यस्तै सङ्कटको बेला देखिन्छ दर्शकवृन्द।
बात तो सही है।
देश आफै बन्दैन भन्नु त।
देश आफै बन्दैन क्युआर गरम साथी।
गाली गर्दै अरूलाई
मासु भात खानै पर्यो ग्रेभी बनाऊ साथी।
मालो गरौँ आजै।
हे बेल्चा तिमी कहाँ छौ?
इक्जाम लिन्छु म, यो गीत आएन भने सदस्यबाट आउट।
अबे साले।
कण्ठ कण्ठ हुनु पर्यो, कण्ठ।
खाओ मा कसम। हर्केले हगो।
हर्केले हग्यो।
हर्केले हगेको?
मासु भात, मासु भात, लो मासु भातै भनेर भन्न, तिमीहरू भनिराख, हामी खाइरहन्छौँ होइन त।
खान जन्मेकाहरू हौ खाऊ।
है हो, यहाँबाट बोल्नुपर्छ। ल ल यता आउनुहोस् त, पर परको साथीहरू सबै भेला गर्नुहोस् त यता। ए श्रमदाता साथीहरू यता आउनु न।
धुर्वेर अहिले उठायो यसकोमा चाहिँ जाउँ है भनेर बाँदरले सल्लाह गरेर अहिले बनाए जस्तो हुँदैन। मान्छेले देख्दाखेरि नै मलाई त बाँदरै सांसद भन्छ है। यो मैले हाँसिक मजाकको लागि अनि केही चर्चा होस् भनेर होइन।
ए हो र।
मैले कसलाई भेटेँ? माननीय हर्क अङ्कल यहाँ। ला टाउको त छैन त गाई।
10 करोड लाग्ने काम त हामी 2 करोडमा बनाउन सक्छौँ, किनभने हामीसँग जाँगरिला दुई हातहरू छन्।
तेरो कुरा त कसैले नै पत्याउँदैन, अब त एक वर्षको बच्चाले पनि नपत्याउने कुरा।
माननीय हर्केज्यू, हर्क सम्पाङ, हर्के हर्के गोइठे, हर्क बादर।
राजेश पाल राईले पनि खुडा बोक्न तयार हुनुपर्छ।
के हो यस्तो यो छक्क पर्छ।
फेरि समस्या आउला जस्तो छ त सर। मासु आएछ त आज फेरि। मासु आएछ त फेरि।
काम देखाउनुहोस् न। यसरी डोकोमा माटो बोकी बोकी यसरी चाहिँ हामीले राज्यको सम्पत्तिलाई संरक्षण गर्दैछौँ।
एभ्री स्याटरडे जसलाई मैले चाहिँ नि अब शनिबार भन्छ क्यालेन्डरमा चाहिँ, तर त्यसलाई चाहिँ मैले श्रमबार भन्न थालेको छु। शुक्रबार पछि श्रमबार अनि आइतबार आउँछ। मेरो क्यालेन्डरमा चाहिँ शनिबार छैन।
हर्क साम्पाङज्यू, दुईटै हात छोडेर चलाइदिनुहोस्।
खाना कस्तो भयो कुन्नी? मिठो भएको छ खाना? ए मिठो छ?
1 करोड बेल्चा चल्दा कस्तो सुनिन्छ होला है? खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ खड्याङ खड्याङ।
बेर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे। हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे। उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ। संसदमा 7 सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हो भन्ने ठान्छन्।
भोलि हाम्रो सरकार होला हुँदैन।
तपाईँलाई अहिले पैसाको अभाव छैन।
पैसा भनेको के हो त्यही त मलाई थाहा भएन आजसम्म।
Are you comedy me? पैसा बिना विकासै हुँदैन नि त, पैसा चाहियो नि।
त्यसलाई चाहिँ बजेट भन्छ, पैसा भन्दैन।
हर्क साम्पाङलाई केही नहोस्, हर्क साम्पाङले जोडेको यो हरेक सम्बन्धहरू नछुटोस्। हर्क साम्पाङको काखमा बसेर गोली चलाउनेहरू टाढै रहोस्।
चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के वजह।
तपाईँ कालो भाले लिएर आउनुहुन्छ, म सेतो भाले लिएर आउँछु, भाले भाले जुदाउने, यस्तो गरेर बस्ने, एक एक हजारको बाजी हेर्ने छौँ नि त हामी मान्छे, त्यस्तो मान्छे हो क्या। यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो, मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो।
ठीक है, समझ गया।
तथा राजनीतिक विषयमा यतिखेर हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ क्युआर पार्टीका ठेकेदार।
फेसबुक स्ट्याटसहरूमा
क्या बोले मैं समझा।
फेसबुक स्ट्याटसहरूमा स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनेट नलगाइकन, एक मिनेट नलगाइकन।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
आफ्नो भावनाले पनि कसैको 2 रुपियाँ नखाउँ भन्ने
त्यसो भए ठ्याक्कै अहिले भनिदिनुहोस्, हर्क साम्पाङजीलाई के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङ भाइ बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे हो नि फेरि। म हिमालमा बस्ने भोटे होइन, म यो कछाडभन्दा यो डाँडा डाँडामा बस्ने भोटे हो। राईपछिको महाखतरा भोटे भनेको म हो नि फेरि।
हामीलाई के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा।
बाबुराम भन्ने यो मुखले मान्छे गर्छ नि त्यसले।
आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर मान्छे मरिरहेछ।
गाली गर्नका लागि पनि अर्को साम्पाङ त चाहियो नि त।
तपाईहरुको गाली
काम गर्न काम गर
खत्तम।
क्युआर आएर यसो पारेर भन्छन् सबैले।
बाहिरबाट चन्दा मागेर खाएर छ, बाँसको पुल बनाएर हेर्नु खोला लगेको नि देखाएको थियो।
पाहुना आएको सबैभन्दा उच्च मूल्याङ्कन हामीले केपी ओलीलाई गर्छौँ र उहाँ मरिसकेपछि उहाँलाई राष्ट्रिय पिता भनेर घोषणा गर्छन्।
अन्तरात्माबाट जवाफ दिनुहोस् त, यो लिपुलेख लिम्पियाधुरा कालापानी जुन भारतले मिचेको छ नि, यो सरकारले फिर्ता ल्याउन सक्छ?
सक्दैन।
अच्छा, तपाईँको सरकार बनाउन सक्छ?
सक्छु म।
टिप्दैन।
दिनगन्ती सुरु गरिसक्नु हो?
टिप्दैन भन्छु, सिधै भन्छु।
श्रम संस्कृति पार्टीको 6 सिट छ।
सुन्नु ए, तपाईँ फेरि मेरो पार्टीले सरकार चलाउँछु भनेको छु, म सरकारमा जाने भने हामी जाँदैनौँ।
नबिर्सिनुहोस् न।
किन जाने? हामी जाँदैनौँ। जनताले एक दिन जुन दिन दिएर पठाउँछ
लगे पो जानुहुन्छ त।
अनि बेहोसमै जन्मियो बेहोसमै मऱ्यो हुने भयो नि मामा।
हजुर,
बेहोसमै जन्मियो बेहोसमै मऱ्यो भन्ने हुने भयो नि त यसरी।
कस्तो बेहोस?
तपाईँ हेर्नु कोषाध्यक्ष जस्तो मान्छे।
ए बाबा, कोषाध्यक्ष काम पैसाको काम गर्ने हो क्या कारोबार? आफ्नो आफ्नो डिटेल दिएको, सबैलाई आफ्नो आफ्नो काम दिएको छ क्या।
अब जग्गाको पेमेन्ट गर्न बाँकी छ कि छैन?
जग्गाको पेमेन्ट गर्नु अब त्यो पनि उसैले भन्छ।
बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म।
बालेन शाह भन्दा अर्को
ऊभन्दा ठुलो ब्रान्ड हो म।
अरे कौन भौंक रहा है ये बदतमीज?
बतासले उडाइ ल्यायो माया।